ल अब हामी 25 नम्बर अर्थमेटिक सिक्वेन्स सिरिज पढ्दैछौँ अहिले हामी। र अर्थमेटिकमा हामी sum of arithmetic progression AP पढ्दैछौँ है। र एपी को पनि हामी लास्ट लास्टतिर आइसकेका छौँ र आज यसलाई हामी इन्ड गर्छौँ। 4-5 वटा क्वेसन छ, त्यति मात्रै आज हामी सल्भ गरेर क्लासलाई नै इन्ड गर्छौँ है। ल हेरौँ त हामी 25 नम्बरको क्वेसन हेरौँ है सबैजनाले। 25 नम्बरमा के भनेको छ भने a class consist a number of boys whose ages are in AP भनेको यहाँ सुनौँ है, एउटा क्लासमा केही केटाहरू छन् रे र त्यो केटाहरूको के त बोइजको जुन एज छ नि, केटाहरूको जुन उमेर छ नि एज, त्यो केमा छ त एपीमा छ। त एपीमा छ भने तिनीहरूको एज के हुनु पर्यो, ग्याप एजको जुन इन्टरभल हुनु पर्यो नि हो, त्यो के हुनु पर्यो त सेम हुनु पर्यो। एपीमा छ भनेर हामीलाई क्वेसनले नै भनिदिएको छ। र के भनेको छ, the common difference is 4 month. Common difference is 4 month भनेको त्यहाँ कोही सबभन्दा सानो केटो होला एज अनुसारले, त्यो सबभन्दा सानो केटा जुन होला नि त्यसको एज के त सानो पछि अर्को जुन छ त्योभन्दा 4 महिनाको जेठो, फेरि दोस्रो पछि तेस्रो, दोस्रो भन्दा 4 महिनाको जेठो भनेर यसरी बढ्दै बढ्दै भनेको एज कहाँ त लास्ट सबभन्दा ठुलो बोयसम्म होला यो क्वेसन अनुसार। अब हेरौँ त, र त्यसको कमन डिफरेन्स जुन के छ त मन्थमा छ। त्यसपछि हेरौँ the youngest boy of the हुन्छ है यहाँ, the youngest boy of the class is only के त, यङ्गेस्ट बोय भनेको फर्स्ट टर्म हो कि होइन, एपीमा छ भने यङ्गेस्ट बोय भनेको फर्स्ट टर्म भयो र फर्स्ट टर्म भनेको ए भयो। ए कति छ त 8 वर्ष छ रे। र अर्को के त, र the sum of the ages of all boys be 80 years भनेको यहाँ सुनौँ है, र सबै केटाहरूको त्यहाँ जतिवटा केटा छ नि त्यो सबै केटाहरूको एजलाई जोड्दा कति हुन्छ रे त 168 वर्ष पुग्छ रे। भनेपछि यहाँ सुनौँ त, हामीलाई के के निकाल्नु भनेको छ त, ए नम्बरमा के निकाल्नु भनेको छ, find the total number of boys in the class. त्यसपछि के त determine the age of the oldest boy. भनेपछि यहाँ सुनौँ है, हामीलाई ओल्डेस्ट के भनेको छ, ओल्डेस्ट भनेको के त सबभन्दा ठुलो, इल्डेस्ट हो, सबभन्दा ठुलो केटोको एज पनि निकाल्नु भनेको छ र त्यहाँ कतिवटा केटा छ त्यो पनि निकाल्नु भनेको छ। कतिवटा केटा छ त्यो हामीले, कतिवटा केटा छ यदि त्यो हामीले निकाल्न सक्यौँ भने सबभन्दा ठुलो केटा त सबभन्दा अन्तिमको हुन्छ। जस्तै 25वटा केटाहरू छ भने सबभन्दा ठुलो को होला त 25औं नम्बरमा जुन हुन्छ त्यो होला। र अर्को कुरा यहाँ हेरौँ, जुन कमन डिफरेन्स दिएको छ यो मन्थमा छ, हेरौँ है, कमन डिफरेन्स मन्थमा छ र फर्स्ट टर्म इयरमा छ र सम अफ बोइजको सबैजनाको एज पनि इयरमा छ। भनेपछि यहाँ सुनौँ, र हामीलाई निकाल्नु पनि केमा भनेको छ त नम्बर अफ बोइज निकाल्नु, यन निकाल्नु भनेको छ त, यन त यो एन भनेको इयर मन्थले हामीलाई केही फरक पार्दैन। र त्यसपछि हेरौँ त अर्को के त determine the age of the oldest boy. र जुन एज निकाल्नु छ त्यो त हामीलाई ओल्डेस्ट बोयको या इल्डेस्ट बोयको जुन एज निकाल्नु छ त्यो त हामीलाई एज त इयरमा निकाल्नु पर्छ, महिनामा निकालेपछि कति न कति महिना हुन्छ। भनेपछि हेरौँ त यहाँ दुईटा कुरा छ, कि त कमन डिफरेन्सलाई नै इयरमा लग्ने, त्यसपछि सबै इयरमै भइहाल्छ, कि त कमन डिफरेन्सलाई मन्थमा राख्यौ भने यो यङ्गेस्ट बोयको एजलाई पनि मन्थमा लानु पर्यो र सबैको सम जुन छ नि यो एसएन जुन छ नि त्यसलाई पनि केमा लानु पर्यो त मन्थमा लानु पर्यो। भनौँ हामी के गरेर गर्दा तपाईँहरूलाई बुझ्न सकिन्छ त, भनौँ त, बोलौँ है बोलौँ। किन नबोलेको? क्लासमा त खुब हल्ला गर्नुहुन्छ त।
फेरि क्वेसन बुझाइदिनु न, साउन्डै आएन राम्ररी।
मेरो साउन्ड आएन र? हो,
मेरो नेट स्लो भएर हो कि साउन्डै राम्ररी आइरहेको।
अरूको के छ? मेरो साउन्ड सुनेछ कि छैन भनौँ त?
रोकी रोकी आइरहेछ सर।
मेरै साउन्ड रुकी रुकी आइरहेछ, अरूमा पनि त्यही हो? एकैछिन है, नेट कुन ठिकै नेट कनेक्ट
होइन सर।
ए सुनेको रे, तपाईँहरूमै समस्या होला हौ, मेरो त यहाँ नेट भनेको हाई स्पिड नेट छ त। ल ल यहाँ सुनौँ न, यो क्वेसन के फेरि बुझौँ त। ल हेरौँ त, यहाँ के भनेको छ भने बोइजहरू छ रे, एउटा क्लासमा केही बोइजहरू छ, मानौँ न कि यहाँदेखि यहाँसम्म के छ त बोइजहरू छ रे, हो। र यो बोइजहरू छ भने यो ए भयो, बी भयो, त यो पहिलो भयो, यहाँ दोस्रो, तेस्रो, चौथो, पाँचौँ भनेको यहाँ एनवटा बोइज छ। कतिवटा छ हामीलाई थाहा छैन रे। र क्वेसनमा के भनेको छ, सबभन्दा सानो जुन केटो छ नि त्यो कति वर्षको छ त, 8 इयर्सको छ रे। र प्रत्येक जुन छ नि त्यहाँ अब हेरौँ त, र त्यो बोइजहरू एपीमा छ रे। अब सबभन्दा सानो 8 वर्षको छ भने यसपछि दोस्रो आउने के छ त, तिनीहरूको कमन डिफरेन्स कतिको फरकमा छ त, 4 महिनाको फरकमा छ। त अर्कोको एज के होला त, 8 वर्ष, 8 वर्ष र के होला, 8 इयर्स र अर्को के होला त, 4 महिना होला। अर्कोको फेरि के होला त, 8 वर्ष र 8 महिना होला, 4 वर्ष 4 महिनाको फरकमा छ। यसरी अनसम्म यिनीहरूको के छ त, एज छ रे। अब हेरौँ हामीलाई क्वेसनमा के भनेको छ भने बुझौँ है। हामीलाई क्वेसनमा के भनेको छ भने यो कक्षामा कतिवटा बोइज छ त त्यो निकाल्नु भनेको छ। यो कक्षामा कतिवटा बोइज छ त्यो निकाल्नु भनेको छ। र अर्को कुरा के त, त्यसपछि हामीलाई जुन सबभन्दा ठुलो केटो छ नि त्यो कति वर्षको छ त्यो पनि निकाल्नु भनेछ। अब हेरौँ त, यो फर्स्ट बोय इयरमा छ र यो डिफरेन्स जुन छ नि त्यो केमा दिएको छ हामीलाई, मन्थमा दिएको छ कि छैन? हेरौँ त, यो डिफरेन्स हामीलाई केमा दिएको छ त, मन्थमा दिएको छ। त हामीले यो क्वेसन सल्भ गर्नको लागि सब इयरमै हुनु पर्यो कि त सब केमा हुनु पर्यो, मन्थमै हुनु पर्यो। त मैले तपाईँहरूलाई सोधेँ कि म इयरमा सबलाई लगेर बनाइदिउँ कि मन्थमा लगेर बनाइदिउँ?
इयर।
हो, ल इयरमा लगेर बनाउँछु है म। इयरमा लगेर बनाउँदा सजिलो हुन्छ किनकि एउटालाई मात्रै इयरमा चेन्ज गर्नुपर्छ। ल हेरौँ त, यसमा क्वेसन त के छ, बुझियो कि बुझिएन भनौँ है। क्वेसन त बुझेछ नि सबले? ल यहाँ हेरौँ त, अब हेरौँ हामी के त सोल्युसन, त्यसपछि के त हेयर। अब हेरौँ त हामीलाई ए नम्बरमा के के टोटल नम्बर अफ बोइज भनेको यन निकाल्नु भनेछ। त यन निकाल्नु भनेछ भने ए नम्बरको लागि हेरौँ त हामीलाई के के दिएको छ त्यो लेखौँ है। हामीलाई कमन डिफरेन्स दिएको छ त लेखौँ the common difference के त डी कति छ त हेरौँ त 4 मन्थ छ है। 4 के छ त मन्थ छ। हेरौँ यसलाई मन्थमा राखेर नबनाउन सक्ने होइन है, बनाउन सकिन्छ। त यसलाई मन्थमा राख्यो भने अरू सबैलाई के गर्नु पर्यो, जुन इयरमा दिएको छ त्यसलाई मन्थमा लानु पर्यो। तर मैले के गरेँ, यसलाई मैले मन्थबाट मैले इयरमा चेन्ज गरेँ। त मन्थलाई इयरमा चेन्ज गर्नको लागि कतिले डिभाइड गर्नुपर्छ त?
12ले।
के भयो त? 1 बाई कति भयो, यो कट्यो, कति जा 4 1 जा 4 3 जा, त 1 बाई 3 के भयो त इयर भयो है। अब हेरौँ त हामीसँग के छ त, the youngest boy age भनेको एज अफ यङ्गेस्ट बोय, सबभन्दा सानो, सबभन्दा सानो भनेको स्टार्टिङको सुरुको, त्यसलाई त हामी ए मान्छौँ नि। अरू हामीलाई के दिएको छ त the age of कसको त यङ्गेस्ट बोय भनेपछि के त ए सुरुमा छ नि यङ्गेस्ट सबभन्दा सानो, कति छ त यसको, यो कति वर्षको छ त 8 इयर्सको छ है। त्यसपछि हेरौँ त अझै हामीलाई के दिएको छ त एज, अरू हामीलाई के दिएको छ the sum of ages of all the boys भनेको सबै केटाहरूको एज भनेपछि केले डिनोट गर्छौ त एसएन। सबै भनेको छ, कतिवटा छ त्यो हामीलाई थाहा छैन। त एसएन हामीलाई कति दिएको छ त हेरौँ त कति छ? 168 इयर्स। त्यसपछि हेरौँ, हामीलाई निकाल्न के भनेको छ त? Total number of boys in the class हो। The total number of के त? बोइज कहाँ त? इन the class भनेको के त? एन इक्वल टु के भनेको छ? हामीलाई यन निकाल्नु भनेको छ। हेरौँ त, हामीलाई यन निकाल्नु भनेको छ भने यति कुरा दिएको छ भने यहाँ हामी के को फर्मुला लाउँछौँ त यन निकाल्नको लागि? हामीलाई सम दिएको छ भने के को फर्मुला लाउने त? समकै फर्मुला लाउने। त के गर्ने त? Now के the sum of के त? Ages of all the boys. All the boys भनेको के त? एसएन। हामीलाई कति दिएको छ एसएन भनौँ त? 168 दिएको छ। र एसएन को फर्मुला यहाँ के हुन्छ ल भनौँ त एकजनाले? एसएन को फर्मुला के हुन्छ त? बोलौँ है, बोलौँ।
N upon 2 times 2a plus n minus 1d.
हो, के त? एन बाई 2 टाइम्स के त? 2a plus n minus 1 times d is equal to 168 भयो। हामीसँग त सबै कुरा छ हो, नहुने कुराहरू के के छ त? एउटा एन मात्रै छैन र जुन हामीलाई के गर्नुपर्ने छ? निकाल्नु पर्ने छ। त यो 2 यता डिभाइडमा छ त उता केमा गइहाल्छ? मल्टिप्लाईमा जान्छ। 2a भनेको कति छ त? 8 वर्षको छ पहिलो केटो। अनि एन माइनस 1 र डी भनेको कति छ त? हेरौँ त, हाम्रो डी कति छ त? 1/3 छ। इक्वल टु के भयो? 168 इन्टु कति त? 2 भयो। अब यसलाई हामी सल्भ गरौँ। सल्भ गर्दाखेरि एन टाइम्स के भयो त? 16 प्लस के त यो? एन बाई 3 अनि माइनस के त? 1/3 भयो। इक्वल टु यसलाई हेरौँ त, 8 दुना 16, 1, 12, 13 र 1 कति भयो? 3। कति आयो हेरौँ त? 336 हो। त्यसपछि हेरौँ त, यसको क्यालकुलेसन हामीले अझै गर्न सक्छौँ नि त। यो 3 3 को यो ब्राकेटभित्र हामीले के गरौँ त? यो 3 3 को एलसिएम लिउँ त। यो 3ले यता मल्टिप्लाई पनि हुन्छ। यो 3ले यता मल्टिप्लाई भयो भने 16 तिया कति भयो त? 48 प्लस के त? एन माइनस के त? 1 बाई के भयो त? 3 फेरि भयो। इक्वल टु यता के त? 3 3 6 भयो। यसलाई अझै सल्भ गरौँ त। यसलाई सल्भ गर्दाखेरि हेरौँ त, यो के भयो त? एन टाइम्स कति भयो त? 48बाट 1 घट्यो त कति? 47 हो। हेरौँ है, त्यसपछि के त? प्लस एन उतापट्टि के त? जुन यो यहाँ हेरौँ त, यो पुरैको बाईमा यो 3 जान्छ। यो बाईमा जुन 3 जान्छ उता गएर के भइहाल्छ त? 3 3 6 इन्टु के भयो त? 3 भयो। अब यसको क्यालकुलेसन गरौँ हामी, के भयो त? 47 के त? 47 एन प्लस के त? एन स्क्वायर इक्वल टु, यो दुईटालाई इन्टु गरौँ त कति हुन्छ?
1008।
कति भयो? 1008 हो। अब हेरौँ त, यसपछि हामी यसलाई अब त के गर्न सक्छौँ त? यसलाई हेरौँ त, यो सबलाई मिलाएर लेखौँ। एन स्क्वायर प्लस के त? 47 एन हो, माइनस के भयो त? 1008 इक्वल टु के भयो त? 0। अब हेरौँ त, यो हाम्रो कुन इक्वेसन आयो त? कोही बोल्नु भएको हो तपाईँहरू? यो हाम्रो कुन इक्वेसन आयो भनौँ त?
फर्स्ट।
फर्स्ट। यो क्वाड्रिक एउटा भेरिएबलमा पनि फर्स्ट र सेकेन्ड हुन्छ र?
Quadratic equation.
Sir, Quadratic.
हो, हेरौँ त, यो हाम्रो क्वाड्रिक इक्वेसन आयो। यो क्वाड्रिक इक्वेसनलाई सल्भ गर्नको लागि यसलाई कतिवटामा ब्रेकडाउन गर्नुपर्छ त? दुईटामा ब्रेकडाउन गर्नुपर्छ हो। ल, यसलाई दुईटामा ब्रेकडाउन यसरी गरौँ कि मल्टिप्लाई गर्दा कति? 1008 आओस् हो, र प्लस माइनस गर्दा कति आओस् त? 47 आओस्। भनेपछि हेरौँ, यसलाई हामीले ब्रेक गर्दाखेरि जब प्लस माइनसमा ब्रेक हुन्छ नि त, एउटा योभन्दा यहाँ सुनौँ, जहाँ जहाँ जुन जुन टर्म प्लस माइनसमा ब्रेक हुन्छ नि त, एउटा जति छ त्योभन्दा ठुलो लिनुपर्छ। जस्तै अर्को मैले एउटालाई 50 लिएँ भने अर्को मैले कति लिनु पर्यो त? 50बाट कति घटायो भने 47 हुन्छ त, त्यो लिनु पर्यो। यदि मैले 55 लिएँ भने, सुन्नु है, यदि मैले 55 लिएँ भने 55बाट कति घटायो भने 47 हुन्छ, त्यति लिनु पर्यो। तर त्यो दुईटा नम्बर लिनको लागि त्यो दुईटालाई मल्टिप्लाई गरेर यति पुग्नु पर्यो। भनेपछि हेरौँ त, यो 47लाई कति कतिमा ब्रेक गर्न सक्छौँ त हामी? ल भनौँ त तपाईँहरू, निकालौँ, क्यालकुलेटर युज गर्नुहोस्। यो 47लाई हामी दुईटामा ब्रेक गर्नको लागि कति कतिमा ब्रेक गर्न सक्छौँ त? खोइ त बोल्नु नै भएन त। गरौँ, क्यालकुलेटर युज गरौँ। कति कति कुन दुईटालाई एउटा के गर्ने त? यो 47 भन्दा ठुलो लिने, जस्तै 60 लियो भने अर्को कति 13 हो, र 60 र 13लाई इन्टु गरेर हेर्ने कि यति आउँछ कि आउँदैन। आउँदैन भने ठुलो भयो भने कमतिर झर्ने, सानो भयो भने के गर्ने त? बढीतिर जाने। ल गरौँ, कति कति आउँछ, ल छिटो गरौँ।
63 minus 16.
कति हो?
63 minus 16.
63 minus 16 मिल्यो रे हो। ल अब त्यसपछि हामी के गरौँ त?
Yes, sir.
यसलाई ब्रेक गरौँ। हामीसँग छ कति त? ओर कति छ त? एन स्क्वायर प्लस के त 47 एन माइनस के छ 1008 इक्वल टु 0 छ त। यसलाई दुईटा बनाउनु पर्यो भने ओर कति त? एन स्क्वायर प्लस कति त 63 एन माइनस कति त 16 हो, n minus 1008 equal to के भयो त? 0 भयो। भनेपछि हेरौँ त, यसलाई हामी सल्भ गरौँ। ओर कति भयो त? यो दुईटामा केही कमन आउँदैन भनेपछि के कमन आउँछ? नम्बरमा छैन कमन, एन कमन आयो त एन प्लस 63। हेरौँ त यो दुईटामा, अब हेरौँ त यहाँ एन प्लस 63 छ भने यहाँ एन मात्रै आउनु, यहाँ कमनमा एन आउनु भयो, के भन्छ यो सबै कमन आउँछ र एन मात्रै बाँकी बस्छ। त यसमा र यसमा कमन 16 आउँछ कि आउँदैन हेरौँ। 16 कमन आयो भने के बाँकी बस्छ त? एन प्लस कति बाँकी बस्छ? 63 इक्वल टु के भयो त? 0। क्लियर छ यो? के छ, बुझिरहेछ कि छैन भनौँ है। अनि त्यसपछि हेरौँ हाम्रो के भयो त?
Yes, sir.
फ्याक्टराइज सधैँ गरेकै कुरा हो, अस्तिदेखि म यही गर्दै आइरहेको छु। कमन के आयो त? ब्राकेटमा मिल्ने एउटा ब्राकेटमा र नमिल्ने के त अर्को ब्राकेटमा इक्वल टु 0। अब के गर्ने त? आइदर गर्ने त एन प्लस के त 63 इक्वल टु 0 एउटा भयो, n minus 16 equal to 0 एउटा भयो। अब यसलाई हेरौँ त, ओर के त n is equal to minus के भयो 63। त देयरफोर एन भनेको जुन माइनस 63 आयो, क्लासमा जुन केटाहरू जसको एज जोड्दा यति हुन्छ त्यो केटाहरू माइनसमा हुन्छ त त्यहाँ?
हुँदैन।
हुँदैन। हुँदैन भनेपछि यो जुन माइनस 63 भ्यालु आयो यो हाम्रो भ्यालु के हुन्छ त? रिजेक्ट हुन्छ अथवा के त इम्पोसिबल भ्यालु हो। त्यस्तै अब यसलाई सल्भ गरौँ। एन is equal to के भयो 16, देयरफोर n is equal to के त 16, जुन यो हाम्रो पोसिबल भ्यालु हो। त हेरौँ त त्यो क्लासमा कतिवटा बोइज रहेछन् त जम्मा?
16।
16वटा। त हामी के लेख्न सक्छौँ त? देयरफोर के लेख्न सक्छौँ त? देयरफोर the number of के त boys in the class is कति त 16। अब त्यसपछि हेरौँ त हामीलाई बी नम्बरमा के निकाल्नु भनेको छ त? हेरौँ त, determine the age of the के त ओल्डेस्ट बोय भनेपछि हामीलाई कसको सबभन्दा ठुलो केटाको एज निकाल्नु भनेछ। त्यहाँ केटा जम्मा कतिवटा छ त?
16वटा।
16वटा केटा छ है। त्यहाँ केटा जम्मा 16वटा छ त सबभन्दा ठुलो कुन होला? पहिलो नम्बरको होला कि 16औं नम्बरको होला?
16औं नम्बरको।
16औं नम्बरको होला भने हामी 16 टर्म निकाल्न त सक्छौँ नि। त के त 16मा the age of the के त ओल्डेस्ट या इल्डेस्ट बोय जे लेख्दा पनि हुन्छ है, ओल्डेस्ट या इल्डेस्ट के त बोय, बोइज हुँदैन बोय मात्रै हुन्छ। The age of the के त इल्डेस्ट बोय भनेपछि के त टी कति निकाल्ने हो त? 16 निकाल्ने हो कि होइन? जम्मा 16 जना छ भने, जम्मा 16 जना छ भने सबभन्दा ठुलो के हो त? 16 होइन? टी 16। त टी 16 को फर्मुला के हो ल भनौँ त? ए प्लस कति डी हो त?
15 D.
ए प्लस के भयो त? 15 डी भयो। भनेपछि ए हाम्रो कति छ त? 8 छ, प्लस के त? 15 भयो। अनि डी भनेको हाम्रो कति छ त? 1 बाई कति हो त? हो भनौँ, हो कि होइन?
हो।
ल काटौँ यसलाई। 3 कति जा त? 5 जा। भनेपछि के भयो त? 8 प्लस 5 भयो। 8 5 कति त? 13 इयर्स। भनेको जुन सबभन्दा ठुलो केटा छ कति वर्षको छ त? 13 वर्षको छ। क्लियर भयो कि भएन ल भनौँ त? के छ दिप्सु श्रेष्ठ? दिप्सु खोइ बोल्दैन त केटोले त। त्यो मेरो साउन्ड कम कम छ कि क्या हो?
हजुर हजुर सर।
के छ, बुझिरहेछ यो? बुझ्यो क्वेसन यो?
हजुर हजुर, भन्नाले नेट राम्रो चलेको छैन कि।
ए नेटै चलेको छैन।
हजुर, भर्खरै खाना खाएर आएको सर।
ए ल ठिक छ ल। त्यो रेकर्डेड भिडियोहरू सबै छ है, हेर्दै गर्दा पनि हुन्छ।
अँ।
अर्को के छ यता? आयुष सिंह।
हुन्छ।
आयुष सिंह। ओ आयुष सिंह सुनिरहेछ कि छैन रु तिमी? आमामा, यिनीहरूलाई माइक खोल्न पनि अल्छिए लाग्छ है। बिपिसा।
हजुर सर।
तिमी किन बोल्दैनौ मलाई भन त? केही कुरा सोद्धा पनि बोल्दैनौ तिमी, पुरै माइक म्युट गरेर बस्या हुन्छ।
सर, म बोलाएको बेलामा बोलिरहेको हुन्छु।
बोलाएको बेलामा बोल्ने हो। कुनै सरले कुनै क्वेसन, जस्तै नेपाली सरले नै कुनै कुरा सोध्यो भने बोल्नु पर्छ कि पर्दैन? कुनै क्वेसन भन भनेपछि त, कुनै क्वेसन भन भनेपछि त कुनै क्वेसनहरू त भन्नु पर्यो नि त, जवाबहरू दिनु पर्यो।
मलाई सर, त्यो थाहा भइरहेको हुन्छ अनि म त्यो लेखिरहेको हुन्छु त्यत्तिकै अनि।
लेखेर मात्रै हुन्छ, बोल्नु पनि पर्यो है। अर्को के छ? प्रीति महतो।
Yes sir.
के हो तिम्रो मुखमा लड्डु हुन्छ कि क्या हो? कि भात खाएको हुँदैन?
हुँदैन सर।
अलि यसो नास्ताहरू खाएर पढ्न बस्ने है सबैजना, अनि यसो इनर्जेटिक भएर बोल्ने। ओ नुडी, नुडी।
हजुर सर।
के छ तिमीलाई यो स्टोरीहरू पोस्ट गर्दा गर्दा छुट्टी हुँदैन कि क्या हो?
होइन सर, दादासँग पनि छ कि आइडी, अनि दादाले नि युज गरिरहनु भएको हुन्छ क्या।
अनि यो पढाउँदा किन बोल्दैनौ त तिमी?
सर, बोल्न त बोलिरहेको हुन्छ, नेटै चलिरहेको हुँदैन, कुनै कुनै बेला साउन्डै आउँदैन।
कुन नेट हो? अलि यसो नेटवालालाई फोन गरेर थर्काउने है, नेट चलेन भनेर भन्ने। यो क्लास त 50 एमबिपिएसमा मजाले चल्नु पर्ने हो।
पानी परेर बेला खोइ चल्दै चल्दैन राम्ररी।
ए त्यो हेर्ने नेटवालालाई अलि भन्ने। खुसबु महतो।
हजुर सर।
हो यो बोल्छ है अलि। के छ बुझिरहेछ होइन?
Yes sir.
ल यो भइसक्यो हो भनौँ त। यो सारिसक्यो हो?
हजुर सर, भयो।
ल ल अर्कोपट्टिको पनि सार्नुहोस् है, अलि छिटो सार्नुहोस्। अब बिस्तारै तपाईँहरूलाई अलिअलि वर्क पनि दिनुहुन्छ है सरहरू, अनि तपाईँहरूले के गर्नु पर्यो भने दिएको वर्क बनाएर मोबाइलमा अब तपाईँहरूले 3वटा एप डाउनलोड गरेर राख्ने, एउटा जुम भयो, एउटा वाट्सएप भयो र अर्को के त त्यो टेलिग्राम धेरैकोमा नखुलेर हामी टेलिग्रामलाई पेन्डिङमा राखिदिएका छौँ है। टेलिग्राम धेरैकोमा खुलेन, त्यसैले हामी वाट्सएपबाट नै क्लास गर्नुपर्ने हुन्छ। धेरैजनालाई टेलिग्राम चलाउनै समस्या भयो र खोल्न अलिक गाह्रो भयो, प्रिमियम माग्न थाल्यो र यो नेपालमा ब्यान गर्दैछ कि के भएको छ त्यो बुझ्नुपर्छ। त्यही भएर हामी यो वाट्सएप ग्रुपमै सबै कुरा हाल्छौँ र तपाईँहरूको अब सरहरूले जुन वर्क दिनुहुन्छ त्यो तपाईँहरूले के गर्नु पर्यो त, जुन रेस्पेक्टिभली ग्रुप जुन छ नि, आफन्त सम्बन्धित ग्रुप, सम्बन्धित विषयको कुराहरू सम्बन्धित ग्रुपमा सोध्ने गरेर पठाउने। अब सरहरूले दुईवटा चारवटा क्वेसन जहिले वर्क दिनुहुन्छ, एउटै पेजमा छ भने फोटो खिचेर पठाइदिँदा पनि भयो, फोटो खिच्दा अलि यताउताको पनि आउन सक्छ। तपाईँहरूले मोबाइलमा क्याम स्क्यानर, अहिले म देखाइदिन्छु कस्तो हुन्छ, क्याम स्क्यानर लोड गर्ने र तीनवटा एप, पढ्ने एप वाट्सएप, जुम र अर्को क्याम स्क्यानर एउटै फाइलमा राख्ने। कसरी राख्ने यो लास्टमा सिकाउँछु म। ल के छ यो भइसक्या हो भने भनौँ।
भइसक्यो सर।
ल अनि तपाईँहरूले क्वेसन हेर्नुभयो म्याथ ग्रुपमा? खोइ बोल्नु भएको? मैले वाट्सएप ग्रुपको म्याथमा यसको क्वेसन राखिसकेको छु, त्यहाँबाट क्वेसन तपाईँहरूले यो अब एउटा च्याप्टरको म ड्याङ्गै एकैचोटि क्वेसनहरू सबै पढाउने क्वेसनहरू सिकाउने क्वेसनहरू म सबै बनाएर त्यहाँ पिडिएफ हालिदिन्छु, त्यो तपाईँहरूले प्रिन्ट गराउँदा पनि भयो, नत्र त्यहीँबाट क्वेसन तपाईँहरूले गर्दा पनि भयो है। ल त्यसपछि हामी जाउँ यो 26 नम्बरको यो क्वेसन सार्नुपर्छ। क्वेसन ग्रुपमा हालिसकेका छ, क्वेसन सार्नु पर्छ कि पर्दैन? खोइ बोलेको त हौ।
पर्दैन सर।
हो यो क्वेसन यहाँ सुनौँ है। अब क्वेसन कुन सार्ने त, जुन क्वेसन जस्तै म गराउँछु नि त्यो क्वेसन बरु सारिहाल्ने। यो 26 नम्बरको क्वेसन, अब यस्तो क्वेसनहरू अब क्वेसन पठाइदिइसकेपछि यो क्वेसनहरू सार्नु परेन है। र जुन क्वेसन म गराइदिन्छु नि त्यो क्वेसन सार्ने। र अब यो क्वेसन त्यहाँ ग्रुपमा छँदैछ, त्यहाँबाट बनाउँदा पनि भयो है। ल अब अर्को जाउँ हामी। ल अर्को हेरौँ त, सेम क्वेसन छ यो 27 नम्बरको हेरौँ त सबैजनाले के भनेको छ भने बुझौँ है। A brick staircase has a total यति स्टेप भनेको एउटा सिडी छ है। सिडी त थाहा होला नि तपाईँहरू, सिडीमा त चढ्नु भएको होला नि, हस्पिटलको सिडी, घरको सिडी हो। त्यो सिडीमा जम्मा हेरौँ त कतिवटा स्टेप छ रे, जम्मा कतिवटा स्टेप छ त 40वटा स्टेप छ रे। र हेरौँ, the bottom step requires 500 brick. Bottom भनेको के त, अब हेरौँ न, जस्तै यहाँ सुनौँ, यो सिडी छ रे, अब यहाँदेखि यो सिडी सुरु भयो हो, अब यहाँदेखि सुरु भयो भने यसरी जान्छ होला हैन, अब यसरी जान्छ होला, जाँदै जाँदै यो कतिवटा स्टेपसम्म छ त 40वटा स्टेप छ भने हाम्रो यो पहिलो स्टेप भयो, यो दोस्रो भयो, तेस्रो भयो भनेपछि 40वटा स्टेप छ भने यो 40 के हो, एन को मान 40 छ कि छैन भनौँ है, बोलौँ।
यस।
हो। त्यसपछि हेरौँ, the bottom step requires यति, बटम स्टेप भनेको कहाँको त, फर्स्ट हो कि होइन, बोल्नुहोस् न हौ। हो, यो जुन बटम स्टेप फर्स्टमा छ, फर्स्ट भनेको जहिले ए छ, यो सुरुकोमा कतिवटा इँटा लाग्छ त, 500वटा इँटा लाग्छ रे। त्यसपछि के भनेको छ, each successive step requires 10 less brick than the prior step. भनेको प्रत्येक यो पहिलो स्टेप भयो नि, यो पहिलो स्टेप पछि यो दोस्रो स्टेप आउने बित्तिकै यसमा कतिवटा ब्रिक चाहिन्छ त, पहिलो भन्दा कति कम त, 10 कम, भनेपछि यसमा कति लाग्छ त, 490।
त्यसपछि अब यो भन्दा जुन माथिको गयो भने, यो माथिको गयो भने यसमा कति लाग्छ त भनौँ त? 400 कति त? 80। यसरी गर्दा गर्दै कहाँसम्म जान्छ त? 14 40औं स्टेपसम्म जान्छ। त भनेपछि हेरौँ त, प्रत्येक स्टेपमा कति घटिरहेछ त? 10 घटिरहेछ कि छैन? हाम्रो कमन डिफरेन्स कति दिएको छ त? हेरौँ त, कमन डिफरेन्स डी यसमा कति छ त? बोलौँ है, बोलौँ। कमन डिफरेन्स डी कति छ यसमा?
10।
होइन, तपाईँहरूलाई त्यो आएर नबोलेको हो कि नआएर नबोलेको हो, मैले त्यही बुझ्न सकेको छैन।
10 हो सर।
त्यसपछि हेरौँ त, कमन डिफरेन्स 10 हो। र हेरौँ त, हामीलाई ए नम्बरमा के निकाल्नु भनेछ? How many bricks are required for the top step. Top step भनेको के हो त? टप स्टेप भनेको के हो भनौँ त?
सबभन्दा माथि।
सबभन्दा माथिको भनेपछि कुन त? हामीलाई के निकाल्नु भनेछ? Top break, sorry, top step भनेको सबभन्दा, जस्तो यो के भयो, पहिलो, दोस्रो, तेस्रो, यसरी गर्दा गर्दै 40औंमा गयो भने कतिवटा ब्रिक चाहिन्छ रे? त यो T40 निकाल्नु भनेको हो कि S40 निकाल्न भनेको हो त?
T40।
T40 किन बुझ्नुभयो? हामीलाई क्वेसनले भनेछ 40औंमा कतिवटा इँटा लाग्छ रे। 40औंसम्म सबैलाई जोड्दा सम गर्दा कति लाग्छ भनेको छैन। त्यसपछि हेरौँ त, अर्को के भनेको छ? How many bricks are required to build the staircase भनेको यो बटमदेखि 40औं स्टेपसम्म जुन यो सिँढी बन्छ नि, यो सिँढी बनाउनको लागि के भनेको छ? How many bricks are required to build the staircase भनेको यो पुरै तलदेखि माथिसम्म यो पुरै सिँढी बनाउनको लागि कतिवटा इँटा चाहिन्छ त? हेरौँ त, तलदेखि माथिसम्म यो पुरै सिँढी बनाउनको लागि कतिवटा इँटा चाहिन्छ भनेपछि यसमा कतिवटा स्टेप छ त?
40वटा।
कतिवटा स्टेप छ भने यहाँ निकाल्न के भनेको? जम्मा कति लाग्छ रे त? S40 निकाल्न भनेको हो कि होइन?
हो।
यो क्वेसन कतिजनालाई क्लियर भयो?
भयो सर।
ल, यो सबैजनाले 27 नम्बर दिने अथवा क्वेसन लेख्ने र बनाएर अहिले वाट्सएप ग्रुपमा पठाउने मलाई। अहिले हेर्छु म सबैजनाको। ल, म्याथ ग्रुपमा पठाउने है, म्याथमा छिट्टो। मैले तपाईँहरूलाई टाइम दिएँ 3 मिनट। अहिले जसको आउँदैन नि त्यसको प्यारेन्ट्सलाई फोन गर्छु म बिहानै उठेर। पहिलो काम गर्छु म फोन गर्ने। ल छिटो यो बनाएर पठाउनुहोस्, सजिलो छ यो। ल अब सबैजनाले हेर्ने यता। ल ल हेरौँ त, यसको गर्नको लागि त क्वेसन त सबैजनाले बुझिसक्नु भएको छ। हामीले पहिला लेख्नु पर्ने कुरा लेखौँ है, सोल्युसन here. अब हेरौँ, यसलाई हामी दुई तरिकाबाट बनाउन सक्छौँ। एउटा तरिका के त, क्वेसनमा जे जे दिएको छ नि यो हेयरमा लेखेर ए नम्बरदेखि ए नम्बर बी नम्बरको के निकाल्नु भनेछ त्यो डाइरेक्ट निकाल्न सक्छौँ। अर्को के त, यो हेयरमा नलेखेर ए नम्बरमा लेखेर पनि हामी गर्न सक्छौँ के। हेरौँ, म यसलाई के गरेँ, सोल्युसन here. अब हेरौँ त यो क्वेसनमा के के दिएको छ त्यो कुराहरू हामी यहाँ हेरौँ त। हामीलाई के भनेको छ, अब brick stair has total number of कति त, 40 स्टेप भनेको यो के त, नम्बर अफ स्टेप, यो यनको भ्यालु हो। यो त हामीले लेख्दा पनि भयो नलेख्दा पनि भयो अहिले। त्यसपछि के त, the bottom step required त के त, the brick. हेरौँ त हाम्रो ल्याङ्ग्वेज के छ र, the brick required, the brick required yeah requires in the कहाँ त, बटम स्टेप। बटम स्टेप भनेको सबभन्दा सुरुको स्टेपमा भनेपछि त्यसलाई हामी के मान्छौँ त, सुरुकोमा छ भने ए मान्छौँ। कति छ त, 500। त्यसपछि हेरौँ त, सबै ब्रिकमा के त 10ले कम, सबै स्टेपमा 10ले कम भइरहेछ त कमन डिफरेन्स हाम्रो के हुन्छ त? हेरौँ त, देयरफोर के त the common के त डिफरेन्स, the common difference हामी के त डी के हुन्छ? 10 हुन्छ कि -10 हुन्छ? ल भनौँ त एकजनाले। नुरी।
सर, -10मा छ।
हो, लेस भइरहेछ, पहिलो भन्दा यो लेस भइरहेछ भने के हुन्छ त? -10 हुन्छ है। त्यस्तै हेरौँ त, अर्को हामीले यहाँ लेख्नु पर्दा के त नम्बर अफ के त स्टेप्स, यन कति छ त हाम्रो? 40वटा स्टेप छ। क्वेसनमा जे जे छ यहाँ लेख्दा पनि भयो अथवा ए नम्बर दिएर लेख्दा पनि भयो। अब हामी के गरिदिउँ त? नाउ कति नम्बरमा त? ए नम्बरमा के निकाल्नु भनेछ? How many bricks are required for the के त टप स्टेप। The BRICS के त रिक्वायर्ड कहाँ त फोर the top step. हेरौँ त, टप स्टेप भनेको के त? कुन स्टेपको हामीलाई ब्रिक निकाल्नु भनेको छ? टप स्टेप भनेको लास्टको के त T40। यसको फर्मुला ए प्लस कति डी भइहाल्छ हेरौँ त, 39 डी हुन्छ कि हुँदैन? 40औं स्टेपमा जुन हुन्छ नि, 40औं स्टेपमा जुन हाम्रो यो 40औं स्टेपमा यस्तो जुन बनेको हुन्छ नि, यसमा कतिवटा इँटा लाग्छ भनेर हामीलाई सोधेको छ। त यसको 40औं स्टेपमा कति त ए प्लस 39 डी। त ए कति छ त हाम्रो? लु भनौँ त, ए भनेको हाम्रो कति छ त? कति हो? 400-500 हो। 500 प्लस के त 39 इन्टु डी हाम्रो कति छ त? प्रत्येकमा कतिले कम, ए सरी है 40 लेखेको छु यहाँ, 10 हुन्छ है कमन डिफरेन्स। हेरौँ त, प्रत्येकमा कतिले कम भइरहेछ? 10ले। त के त -10 भनेपछि के भयो? 540 माइनस के त 390। के लेख्छु यहाँ? 500 माइनस के त 390। त कति भयो भनौँ त? हामीलाई कतिवटा चाहिन्छ त? 110वटा। के छ यसमा ल्याङ्ग्वेज लेख्नुपर्ने? त्यस्तै हेरौँ त, अब के भनेको छ? बी नम्बरको निकाल्नु भनेको छ। बी नम्बरमा के निकाल्नु भनेछ? How many bricks required to build the staircase. त के लेख्ने त यहाँ? हेरौँ त, यहाँ के लेख्ने त? बी नम्बर दिएर the BRICS required for, यहाँ के छ? Required to build the staircase, required to build the staircase भनेपछि के त एसएन होइन? हामीलाई त्यो पुरै बनाउनको लागि कतिवटा चाहिन्छ त? पहिलो स्टेपदेखि 40औं स्टेपसम्म सबलाई जोड्ने त एसएन होइन, यो 40औं छ भने यस 40 भइहाल्छ। यसको फर्मुला के त? 40/2 भइहाल्छ। अनि के त 2a plus n minus 1 भनेको कति? 39, सरी है 39 डी ए हुन्छ नि त। यो के भयो त? 20। अनि 2 इन्टु ए भनेको हाम्रो कति छ त? 500 प्लस के त 39 इन्टु डी भनेको के छ? -10 छ। भनेपछि हेरौँ त 20, यो कति भयो त? 1000 माइनस के त 390। ल कति आयो भनौँ त? 20, यो घटेर कति भयो त? 610 हो। 600 कति? 10। इन्टु गरौँ है, 2 12 अनि 0 0 कति आएको छ? यति नै आएको छ हो। त भनेपछि हेरौँ त लास्टमा कति ब्रिक चाहिन्छ त? यति ब्रिक चाहिन्छ लेख्ने यति के त? ल यो सार्नु पर्ने छ। उरी आमामा, यसरी ल्याङ्ग्वेज लेख्यो भने त हौ भगवान हो। यति दिनदेखि म सिकाइरहेको थिएँ, यिनीहरूले त केही लेखेको छैन त। खुसीको ठिक छ, ल्याङ्ग्वेज पनि लगभग ठिक छ है। यो T40 T40 लेखिराख्नु पर्दैन है खुसी।
हस्।
प्रीतिको ठिक छ है, प्रीति महतोको।
ल्याङ्ग्वेजहरू ल के छ, यो भइसक्यो हो भनौँ त।
एकैछिन सर, ल्याङ्ग्वेज लेखिरह। भयो।
सर, हजुर म्युट हुनुहुन्छ।
सर।
सर, हजुर म्युट हुनुहुन्छ।
साउन्डै आइरहेको छैन।
अघिदेखि म त्यत्तिकै बोलिरहेको छु है, म्युट छ मेरो। ल यहाँ हेरौँ है। अनि तपाईँहरू पनि खत्रै मान्छे, 2-3-4 मिनट भइसकेपछि बोल्ने हो, सर साउन्ड आएन। ल यहाँ हेरौँ है, यो क्वेसन, दुईटा क्वेसन हाम्रो छ, यस्तो अलि बुझ्नुपर्ने क्वेसन छ, त्यो बुझौँ। क्वेसनले के भनेको छ भने एउटा गार्डेनरले एउटा के बनाउन, एउटा ट्र्यापेजोइडल स्ट्रक्चर बनाउन, यस्तो सेप बनाउन के गर्यो त, यस्तो बनाउन आफ्नो गार्डनमा के गर्यो त, प्लान बनायो रे, योजना बनायो यसले कि एउटा आफ्नो गार्डनमा म ट्र्यापेजोइडल स्ट्रक्चर भनेको ट्र्यापेजियम सेपको बनाउँछु भन्ने कुरा त्यसको दिमागमा गयो रे। अब हेरौँ, the longer side of the trapezoid needs to start with a row of 97 brick भनेको बुझौँ। अब हेरौँ त, यो यदि ट्र्यापेजोइडल स्ट्रक्चर बनाउन खोज्यो भने the लङ्गर साइड सुरुमा जुन बनाउँछ नि त्यो त के हुन्छ, लङ्गर हुन्छ, यो सुरुमा बनायो हो। र के भनेको छ कि सुरुमा जुन यो बनायो नि, एक राउन्ड यसरी बनायो नि, त यो कति, यसमा सुरुमा कतिवटा ब्रिक लाग्यो त, 97वटा ब्रिक लाग्यो रे, इँटा लाग्यो सुरुमा बनाउँदाखेरि। अब हेरौँ के भनेको छ, each row must be decrease by 2 bricks on each end, on each end भनेको यो पहिला बुझौँ है। इच इन्ड भनेको यो प्रत्येक कोर्नरमा होइन। जस्तै यहाँ सुनौँ, यो क्वेसनले के भन्न खोजेको, सुरुमा 97वटा ब्रिक लाग्यो रे, त्यसपछि अब त एक राउन्ड त यो कम्प्लिट भयो नि, अब यसले के गर्नु पर्यो, अर्को राउन्ड सुरु गर्नु पर्यो, यस्तो अर्को बनाउनको लागि अर्को राउन्ड सुरु गर्नु पर्यो।
त अर्को राउन्ड सुरु गर्दाखेरि यहाँ के भनेको छ त? Each row must be decrease by two brick on each end. यो अन इच इन्ड भनेको के हो भने पहिला बुझौँ। अब जस्तै हेरौँ, अन इच इन्ड भनेको जस्तै मैले यहाँबाट सुरु गरेँ, यहाँबाट सुनौँ है ल, यहाँबाट मैले बनाउन सुरु गरेँ भने यता पनि दुईटा घटाउने हो, लेफ्ट साइडमा पनि दुईटा घटाउने हो, र त्यसपछि यो बनाउँदै गयो बनाउँदै गयो, अनि राइट साइडमा पनि के गर्ने हो त? दुईटा ब्रिक के गर्ने हो त? घटाउने हो। भनेपछि हेरौँ त, प्रत्येक स्टेपमा कतिवटा इँटा घटिरहेछ त? भनौँ है, प्रत्येक स्टेपमा कतिवटा इँटा घटिरहेछ त?
दुईवटा। दुईवटा।
कसरी दुईटा? यहाँ के भनेको छ? दुईटा घटायो on each end.
चारवटा।
चारवटा।
On each end भनेको लेफ्ट साइडबाट पनि दुईटा घटायो, राइट साइडबाट पनि दुईटा घटायो।
चारवटा।
जम्मा कतिवटा घट्यो? चारवटा। इन्ड आठवटा होइन है, फेरि यहाँ आठवटा घटायो भने यहाँ पनि घट्यो, यहाँ पनि दुईटा घट्यो, यहाँ पनि दुईटा घट्यो, यहाँ पनि दुईटा घट्यो, त्यसरी सोच्दा फेरि, तर त्यस्तो होइन। कुरा बुझ्यो कि बुझेन?
Yes sir.
Simple भाषामा यसलाई कसरी बुझ्ने? अन इच इन्ड भनेको के त? लेफ्ट साइडमा पनि दुईटा घटायो, राइट साइडमा पनि दुईटा घटायो भनेको टोटल जम्मा कतिवटा घट्यो त यसमा? चारवटा घट्यो भन्ने कुरा बुझ्ने। त भनेपछि हेरौँ त, दुईटा घटाइरहेछ इच इन्डमा, त जम्मा चारवटा। फेरि यहाँ कसले सोध्ला यो इन्ड पनि, यो इन्ड पनि, यो इन्ड पनि, यो इन्ड पनि, त्यस्तो होइन। त भनेपछि हेरौँ त, दुईटा ब्रिक घटायो इच इन्डमा भनेपछि जम्मा कतिवटा ब्रिक घट्यो त? लेफ्ट साइडमा पनि दुईटा घट्यो, राइट साइडमा, त प्रत्येक स्टेपमा दुईटा घटिरहेछ भने यसमा 97 वटा छ भने यो अर्को तल्लोमा कतिवटा ब्रिक लागेको होला त? हेरौँ त, यो तल्लोमा कतिवटा लागेको होला? चारवटा घट्यो, 93 वटा। त्यसपछि अझै यसको तल्लोमा जुन बन्छ त्यहाँ पनि चारवटा घट्यो, त यसमा कतिवटा होला त? तिन कति चारवटा घटायो भने कति त? 89 वटा हो।
Yes sir.
हो त यसरी हाम्रो सिक्वेन्स जेनेरेट भयो। अब हेरौँ त, त्यसपछि के भनेको छ? And the construction should stop at 25th row. अब यस्तो यो कतिवटा बनाउँदै गयो, त्यसरी बनाउँदै गयो के, यो यसरी बनाउँदै गयो बनाउँदै गयो र कतिवटामा गएर यसले रोकियो त?
25।
25th वटामा रोकियो रे भनेको छ। त how many के भनेको छ? Should stop at 25 row. How many bricks does he needs to buy भनेको how many bricks does he need to buy. हामीलाई क्वेसनले के भनेको छ कि जम्मा उसले कतिवटा ब्रिक किन्नु पर्छ। त जम्मा ब्रिक किन्नु भनेको यो पहिलोमा कति छ त्यो प्लस सबै जोड्दै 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 गयो भने 25औंमा कति छ त्यो प्लस। हामीले यो निकाल्नु के भनेको छ? यस 25 निकाल्नु भनेछ कि छैन?
छ।
क्वेसन कसले बुझेन? भनौँ भनौँ, कसले बुझेन? ल ल, अब यसलाई हामी सल्भ गरौँ है, सजिलो छ यो, यसलाई सल्भ गरौँ, बुझिन्छ यो पनि, केही छैन यसमा। र यो यसमा टेल क्वेसनहरू पनि छैन, त्यसैले यो झन् सानै बन्छ यो। ल हेरौँ, यसमा ल्याङ्ग्वेज मात्रै लेखौँ अलि, अनि ल्याङ्ग्वेज लेख्न अब सुरु गर्नुपर्छ है तपाईँहरूले, अलिअलि भए पनि यो 10 क्लासमा पुगिसक्यो। अनि अब हेरौँ त, हामीले यसमा धेरै दिमागै नलाउने, यो क्वेसन पढिसकेपछि हामीले के बुझ्यौँ त पहिला हेरौँ है। यसको जब एपीमा छ कि जीपीमा छ भनेको हुँदैन नि कुनै क्वेसनमा, त क्वेसन पढिसकेपछि यो क्वेसन कुनमा हो भन्ने कुरा बुझ्नुपर्छ। प्रत्येकमा दुईटा यहाँ हेरौँ, टु ब्रिक भनेको छ अनि इच इन्ड, इन्ड भने अनि इच इन्ड भनेको प्रत्येकको इन्डमा, सुरुवातको पनि इन्डमा अन्तको पनि इन्डमा। त भनेपछि दुई दुई चारवटा घटिरहेछ, प्रत्येकमा चारवटा घटिरहेछ भने, प्रत्येकमा चारवटा घटिरहेछ भने कमन रेसियो सेम हो कि कमन डिफरेन्स सेम हो?
Common difference.
Common difference same हो भने त हामी यो बुझ्यौँ कि यो क्वेसन केमा छ, अर्थमेटिकमा छ कि छैन। यहाँ हल्का के लेखिदिने कि यो यस्तो क्वेसनहरू आयो भने यहाँ हल्का यो लेखिदिने कि यो क्वेसन केमा हो, कुन सिचुएसनमा हो। त this question Is in के त? अर्थमेटिक प्रोग्रेसन सिचुएसन एन्ड यो अर्थमेटिक सिक्वेसनमा हो भने यसले कस्तो सिक्वेन्स जेनेरेट गर्छ त? And it generates र सिक्वेन्स सिरिज जे लेख्दा पनि हुन्छ। सिक्वेन्स लेख्यो भने कमाले सेपरेट गर्नुपर्छ, सिरिज लेख्यो भने प्लसले सेपरेट गर्नुपर्छ। र यसले कस्तो सिक्वेन्स जेनेरेट गर्छ त? सुरुमा कति त? 97, त्यसपछि के त भनौँ त 4ले घट्यो भने कति? 93, 89, अर्को के त 85 हो, डट डट डट। यस्तो सिक्वेन्स यसले के गर्छ? जेनेरेट गर्छ। कहाँसम्म त? 25 स्टेपसम्म। अझै लेखिदिउँ कहाँसम्म त? 25th टर्मसम्म। यति समयले के गर्छ त? यसले यस्तो सिक्वेन्स जेनेरेट गर्छ। भनेपछि हेरौँ त, अब यहीँबाट लेख्न सकिन्छ, धेरै दिमागै नलाउने। यस्तो जेनेरेट गर्छ भने यहाँ के लेखिदिने? सर्टमा ल्याङ्ग्वेज लेख्नको लागि के त? फर्स्ट टर्म ए कति त? हेरौँ त 97, अर्को के त? कमन डिफरेन्स डी भनेको कति छ भनौँ त? कतिको डिफरेन्समा गइरहेछ त? T2 minus योबाट यो घट्यो भने के त? 4को डिफरेन्समा भइरहेछ। यसको ल्याङ्ग्वेज जसरी लेखे पनि भयो, आफ्नो तरिकाले ल्याङ्ग्वेज, यो क्वेसनमा जे भनेको छ त्यही अनुसार ल्याङ्ग्वेज लेख्दा पनि हुन्छ। सजिलो तरिकाले लेखिदिएको मात्रै हो म। अब हेरौँ त, यति छ भने अब के छ? कन्स्ट्रक्सन स्टोप एट 25th र भनेको नम्बर अफ टर्म हामीले यहाँ लेख्न सक्छौँ। जम्मा के छ? नम्बर अफ टर्म्स एन कति छ त? 25 छ। अब नाउ गरिदिने। नाउ हामीलाई के निकाल्नु छ? How many bricks does he need to buy? त यहाँ लेख्ने the BRICS he के त निड्स टु बाई भनेको के त? जम्मा कतिवटा ब्रिक किन्छ त? यस 25वटा ब्रिक किन्छ यसले। किन भन्ने कुरा तपाईँहरूलाई थाहा छ। त्यसको फर्मुला के हो? एन बाई टू टाइम्स के त? 2a plus n minus one times d हो। ल लगाइदिउँ। एन कति छ त? 25 बाई टू भयो। अनि के त? टू ए कति छ त? 97 प्लस के त? एन माइनस वान। त एन कति छ? 25 माइनस वान कति भयो? 24 इन्टु डी कति त? 4 भयो।
सर, कमन डिफरेन्स -4 हुँदैन।
ए सरी है, ए सरी, घटिरहेछ है, प्रत्येक स्टेपमा -4 हुन्छ। यहाँ बिग्रेछ है। ल यो -4 भयो भने यहाँ गर्नुहोस् ब्राकेटमा -4। त्यसपछि हेर्नुहोस् अब यसको क्यालकुलेसन कति हुन्छ त? ल हेरौँ यसको। ल 25 भनेको कति त? 12.5। अनि यो 2 इन्टु 97, 7 दुना 14, 9 दुना 18, 1 19। अब यो प्लस माइनस माइनस भयो, 4 चौक 16, 4 दुना 8, 1 9, 96 हो। ल गरौँ यसको क्यालकुलेसन। 12.5 यो घटाउँ कति आयो? 14बाट 6 घट्यो, कति भयो? 6 दुना 12, 13 14, 7 8 हो। अब यहाँ कति? 8 18बाट 9 घट्यो, 9 दुना 18 हो। के छ ल भनौँ, यति आउँछ होला। इन्टु गरौँ, ल गरौँ त कति आयो?
1225.
1
2.
के भन्छ?
1225.
225 के चाहिन्छ त? यसले कतिवटा इँटा किन्नु पर्यो त? यतिवटा इँटा किन्नु पर्यो। ल अब यो छिटो गरौँ त, लास्ट क्वेसन पनि म बुझाइदिन्छु। के भनेछ? ऊ मनिषले भनेछ है म्युट छ तपाईँको भनेर।
यो क्वेसनहरू सबै यो बुक भनेको म यहाँ एलाइडको पनि हो, मसँग रिडमोरको पनि बुक छ, त्यही बुकहरू म युज गर्छु है। के छ यो भइसक्या हो?
भयो सर।
ल ल, एउटा लास्ट क्वेसन छ, यो पनि बुझौँ अनि त्यसपछि बुझेपछि लेख्न सकिन्छ है, गर्न पनि सकिन्छ। ल यो लास्ट क्वेसन हो, यो बुझौँ, त्यसपछि म तपाईँहरूलाई केही केही कुराहरू सिकाइदिन्छु। ल हेरौँ है, यो क्वेसनले के भनेको छ? 100 stones are placed in a straight line भनेको यहाँ सुनौँ, एउटा स्ट्रेट लाइन छ रे हो, र यसमा जम्मा कतिवटा स्टोन छ त भनौँ है, जम्मा कतिवटा स्टोन छ त? यो एउटा स्ट्रेट लाइन छ र यसमा जम्मा कतिवटा स्टोन्सहरू छ त?
100।
100वटा स्टोन्सहरू छ। यहाँदेखि सुरु भयो, अब मानौँ एउटा यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यो डट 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 भयो, यहाँ छ, यहाँ छ, यो लास्टमा भनेको यो के हो त? यो भनेको फर्स्ट पोजिसन हो र यो भनेको के हो त? 100th position हो स्टोनहरूको। अब त्यसपछि हेरौँ के भनेको छ। Exactly a meter apart from the first stone is 1 meter from the basket. अब हेरौँ, एउटा स्ट्रेट लाइन छ, 100 stones are placed in a straight line exactly a meter apart. Exactly a meter apart भनेको एक्ज्याक्टली अ मिटर अपार्ट भनेको यहाँ सुनौँ, जुन यो 100वटा स्टोन छ नि हो, यो प्रत्येक स्टोन बिचको दूरी कति छ त भनौँ त, कति छ त? 100 मिटर। यो पनि के छ? 100 मिटर। यो पनि के छ? 100 मिटर छ। भनेको यो बिचको प्रत्येकको दूरी के छ त? 100 100 मिटर छ अरे। बुझिरहेछ होइन? त्यसपछि हेरौँ, the first stone is, हामीले यसलाई मानेछौँ नि first stone, the first stone is 1 meter from the basket. Basket भनेको त तपाईँहरूलाई थाहा छ, बुझौँ न कुनै भाँडो। अब हेरौँ, यो फर्स्ट स्टोन जुन छ नि, यहाँ एउटा बास्केट छ, कस्तो बनाउँ बास्केट? ल मैले केही बनाइदिएँ, मलाई यो ड्रोइङ स्रोइङहरू त्यति आउँदैन। ल मानौँ न यो कुनै एउटा भाँडो छ, ल हो। अब हेरौँ त यो के छ त? यो फर्स्ट स्टोन पनि के छ त? 1 मिटर छ। कहाँबाट? यो बास्केटबाट। त्यसपछि हेरौँ हामीलाई क्वेसनले के भनेको छ। अब हेरौँ त, त्यसपछि हेरौँ त, अब के भन्छ? What distance will a person walk if they pick up a single stone, put in a basket, return to collect another stone and continue in this way for a total of 100 times, 100 times. बुझिरहेछ होइन अहिलेसम्म? अब हेरौँ क्वेसनले के भनेको छ भने, कुनै एकजना मान्छेले के गर्यो भने, अब यो मान्छे यहाँ यो बास्केट नजिक छ अरे, पहिला गयो, यो पहिलो स्टोन टिप्यो, त्यसपछि ल्याएर यहाँ हाल्यो, यहाँ यसरी गएन है, यसरी गयो, यो 1 मिटर भनेको यो गयो र आयो भने यसले फर्स्टमा कति मिटर डिस्टान्स कभर गर्यो त? जानुमा 1 मिटर, आउनुमा 1 मिटर, त यसले डिस्टान्स कति मिटर कभर गर्यो त? बोलौँ है, बोलौँ।
2 metre.
2 metre distance cover गर्यो रे। त्यसपछि हेरौँ, त्यस्तै के गर्यो त? पहिलो ल्याएर राख्यो, अब यो दोस्रोको लागि गयो त जानु बेलामा 1 मिटर यहाँ छ र 1 मिटर के छ त? यो सही सही लेखेको छु, यो एक एक मात्रै हुन्छ, यहाँ एक एक मिटर छ भनेपछि अब हेरौँ त, यो अब दोस्रो स्टोनको लागि गयो भने यसले कति मिटर कभर गर्यो त?
सर फेरि 4 मिटर।
अब हेरौँ न, अब यो भाँडो, यो पहिलो 1 मिटर छ, गयो आयो 2 मिटर, यसले डिस्टान्स कभर गर्यो कि गरेन फर्स्ट स्टेपमा? त्यसपछि हेरौँ, दोस्रो स्टोनको लागि गयो भने यसले त दोस्रोको लागि यहाँ जानुपर्छ, त 1 मिटर यो भयो र 1 मिटर यो भयो, त जानुमा 2 मिटर गयो र आउनुमा कति त?
Yes sir.
2 मिटर आयो। भनेपछि यसले कति मिटर, दोस्रो कति मिटर डिस्टान्स कभर गर्यो त?
4 मिटर।
त्यस्तै हेरौँ त, अब यसले तेस्रो स्टोनको लागि जानु छ भने यो जान्छ कति मिटर त?
3 मिटर।
र आउँछ पनि कति मिटर?
3 मिटर।
र कति भयो जम्मा यसले डिस्टान्स कति गयो आयो त?
6।
6 मिटर। त्यस्तै हेरौँ त, अर्को यो चौथोको लागि गयो भने गयो फेरि आयो, त्यसले कति मिटर डिस्टान्स कभर गर्यो त? 4 4 कति त? 8 मिटर। अर्को के त? 10 मिटर। अर्को के त? 12 मिटर। यसरी यो गइरहेको छ, छ कि छैन भनौँ त। भनेपछि यसले कस्तो सिक्वेन्स जेनेरेट गर्यो त? 2 4 6 8 10 12, यसले यो सिक्वेन्स जेनेरेट गर्यो। हेरौँ त, यो जुन सिक्वेन्स जेनेरेट गर्यो नि यसले, यो एपीमा छ कि जीपीमा छ त?
एपी।
एपीमा छ। कसरी तपाईँहरूले बुझ्नुभयो? हेरौँ त, यसको र यसको डिफरेन्स 2 छ, यसको र यसको डिफरेन्स 2 छ, कन्जेक्युटिभ टर्म्सहरूको डिफरेन्स कति छ त? 2 2 छ। त भनेपछि हेरौँ त, कमन डिफरेन्स सेम छ भनेपछि यो के भयो त? अर्थमेटिक भयो। अब हामीलाई क्वेसनले के सोधेको छ? यसले के गर्यो त? 100 पल्ट यहाँसम्म पुरै 100 गयो र 100 आयो, 100 गयो र 100 आयो भनेपछि यो पुरै स्टोन टिप्यो। त यसले कतिपल्ट 100 पल्ट गयो र आयो होला। त 100 पल्ट यसले गयो र आयो भने, 100 पल्ट यो गयो र आयो भने हामीलाई के भनेको छ? यो मान्छेले के गर्छ? What distance will person walk भनेको त्यो पर्सनले जुन मान्छे यो टिप्दै गइरहेछ नि, गएर टिप्ने आउने राख्ने फेरि जाने टिप्ने आउने राख्ने गर्यो नि, यसले जम्मा कति डिस्टान्स कभर गर्यो त? यो सबैको सम हो कि होइन त? भनौँ यो सबैको सम हो कि होइन? खोइ त कोही बोल्या छैन त, के भएको हो खासमा?
Yes sir.
के भएको हो भनौँ?
सम हो सर।
हो, त यो सबैको सम हो भने हामीले के कुन सम निकाल्नु पर्यो त? यस 100 निकाल्नु पर्यो कि परेन त?
पर्यो।
क्वेसन बुझियो कि बुझिएन भनौँ?
बुझ्यो।
हो, अब यसलाई नै धेरै तरिकाबाट सोध्न सक्छ है। ल बुझ्यो भने अब यसलाई हामी हल्का ल्याङ्ग्वेजमा लेखिदिउँ। त्यो ल्याङ्ग्वेज त्यस्तो गाह्रो बनाएर लेख्ने होइन, सजिलो बनाएर ल्याङ्ग्वेज लेखिदिने हो। त्यो चेक गर्ने मान्छेले पनि बुझ्यो, सबैले सिम्पल भाषामा बुझ्न खोजेको हुन्छ। त हेरौँ सोल्युसन हो हेयर। अब हेरौँ त, यो 100वटा स्टोन छ भने number of stone equal to के लेखिदिने त? या अर्को हामी के यहाँ हल्का के मिलाइदिन सक्छौँ भने यसलाई हामी सिक्वेन्स जेनेरेट गरेर देखाइदियो भने त यो झन बुझेको जस्तो हुन्छ। त्यसैले यो क्वेसन के छ त लेखिदिने, this question is an yeah is in के त अर्थमेटिक प्रोग्रेसन सिचुएसन एन्ड के त it generates के त the sequence. यसले कस्तो सिक्वेन्स जेनेरेट गर्छ भनौँ त, पहिला के त 2, त्यसपछि 4 6 8 10, यो डट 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 गरेर कतिसम्म त 100 टर्मसम्म लास्ट। अब त्यसपछि अब हामी लेख्न सक्दैनौँ त, देयरफोर के हुन्छ त फर्स्ट टर्म ए भनेको कति त 2 भयो, त्यस्तै के त कमन डिफरेन्स डी भनेको कति भयो 2 नै भयो, त्यसपछि अरू के त नम्बर अफ टर्म्स एन भनेको कति भयो त 100 भयो। अब के गरिदिने त नाउ हामीलाई के भनेको छ, what distance will a person walk, त के लेख्ने त डिस्टान्स will a person के त walk, the distance will a person walk भनेको के त? यही लेखिदिने। एसएन is equal to के भइहाल्छ? एन बाई यो एस 100 भइहाल्छ है यहाँ, किनकि यो 100 पल्ट जान्छ आउँछ त। एस 100 भनेको के त? एन बाई टू टाइम्स के त? Two A plus N minus one times D लेखिदिने। भनेपछि एन हाम्रो कति भयो त? 100 बाई टू। अनि टु ए भनेको कति छ त? फर्स्ट टर्म हाम्रो कति छ त? टू प्लस के त? 99। डी भनेको के त? टू भयो। भनेपछि हेरौँ के भयो, 50 इन्टु के त? ब्राकेटमै लेखौँ है, दुई दुना चार भयो, यो के भयो? 198 भयो है, त्यही होइन र? ल यो कति भयो? ल यसको क्यालकुलेसन गरौँ, 202 भनेपछि कति भयो? ल यसको क्यालकुलेसन गरौँ त, 50 इन्टु 202 कति भयो? के हो? 10,000
100।
10,200 के त मिटर होइन? यसलाई किलोमिटरमा पनि एन्सर दिन सक्छ है। हेरौँ त, त्यसलाई किलोमिटरमा लग्यो भने कति किलोमिटर हुन्छ त यो भनौँ त? इक्वल टु के भयो त? टेन पोइन्ट के त टू किलोमिटर लेख्दा पनि भयो एन्सरमा, यो लेख्दा पनि भयो, यो लेख्दा पनि भयो। ल्याङ्ग्वेज हामीले यहीँ लेखिसकेका छौँ। के छ समस्या, के छ भनौँ त? लेखिहालौँ। यो सिम्पल छैन यो क्वेसन, यसो लाग्दाखेरि कति गाह्रो होला जस्तो छ। ल यहाँ सुन्नु है, यो पिडिएफ पठाइदिएको छु, त्यहाँ भएको क्वेसनहरू तपाईँहरूले यसो हेर्नु होला र बनाएर यसो भ्याउँछ भने ग्रुपमा हाल्दा पनि हुन्छ। के छ खुसी आचार्य? खुसी?
हजुर सर।
के छ, बुझ्या हो कि छैन बुझेको यो क्वेसन?
बुझ।
ल ल यो सारौँ, आजको लागि हामी यति नै राखौँ। अनि यहाँ सुनौँ है, यहाँ हामीले मात्रै पढाएर हामीले मात्रै गराएर तपाईँहरू यो एसीमा मेरो राम्रो मार्क आउँछ भनेर यसो सोच्नु भएको छ भने तपाईँहरूले नसोच्नु होला है त्यस्तो। हामीले।